समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभावहरू, श्री स्वस्थानी व्रतकथा अन्तर्गत भगवानका विभिन्न कथा प्रसङ्गहरू श्रवण गर्दै आइरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने भक्तजनहरूले आजसम्म श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइराख्नु भएको छ। हामीलाई युट्युब मार्फत, फेसबुकका विभिन्न च्यानलहरू मार्फत सहयोग गरिरहनु भएको छ। यसरी नै सम्पूर्ण जनजनमा श्री स्वस्थानी व्रत कथाको महिमा पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण देश विदेशमा रहनुहुने भक्तजनहरूलाई भगवतीको आख्यान श्रवण गर्ने मौका मिलोस् भन्ने उद्देश्यले यस कथालाई प्रत्येक दिन श्रवण गराउँदै आइरहेका छौँ। आउनुहोस्, हिजोको अध्यायमा शिव शर्मा ब्राह्मणलाई शिवभट्ट ब्राह्मणले आफ्नी कन्या गोमालाई भगवान शिवजीको श्राप परेका कारण कुनै पनि योग्य पुरुष नपाइसकेपछि उनैलाई शिव शर्मा नाम गरेका ब्राह्मणलाई कन्यादान दिएका यावत कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आउनुहोस्, आज पनि त्यसपछिका विभिन्न कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। सर्वप्रथम सबै सम्पूर्ण भक्तवृन्द महानुभावहरू हातमा पुष्पाञ्जली लिएर उनै भगवती श्री स्वस्थानी परमेश्वरीको स्तुति बिन्ती गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्।
हातमा भएको पुष्पाञ्जलीलाई भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरौँ। आफ्नो मनलाई एकाग्र बनाई भगवतीमा जोडेर विभिन्न कथा प्रसङ्गहरू श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुगेपछि एक दिन शिव शर्मा ब्राह्मणलाई आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर हुँदैन, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणसित भन्दछन्, हे माता हे पिता, तिमीहरूको दया र कृपाले आज मैले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भइसकेछ, उहाँ घरको हेर विचार गर्नेवाला कोही पनि छैन। आज्ञा पाए जातो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो तिम्रै घर हो, हाम्रो पो अरू कुनै छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर।
यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, यस्तो आज्ञा नगर्नु हवस्, एकपल्ट जान देऊ, घरको हेर विचार गरेर फेरि फर्केर चाँडै आउनेछु। मेरो पनि त को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने पोषण गर्नेवाला पनि तिमी, तिमीलाई छोडेर म कता जाउँ। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नु पर्दछ, फेरि कति दिन वनमा नै बास बस्नु पर्दछ, त्यहाँ अनेक तरह तरहका जन्तुहरूको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, सीता ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दया गरेर तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर दिई चाँडै आउनेछु। 2 महिना भनेको कति नै दिन त हो र। यसो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बाँच्न सक्दिन। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलेस, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउले, जो जति तिम्रो उही नै सबै मेरो हो। जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यही छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनु हवस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोराछोरी जे भने पनि तिमी मात्र एक हौ। तिमीले यस्तो काम गरे हाम्रो यो संहार गर्नेवाला कुनै छ र? पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ। जस्तै रामचन्द्र नहुँदा दशरथ महाराजलाई प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा भन्दछिन्, हे माता, हे पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छौ। म के स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर डेरी हुन्छ, पुरुषको वचन नमाने पापी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसैले मलाई नचिक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले संहार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यस्तो भन्छौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि बलिन्धारा आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य आदि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए।
बाटामा राम्रोसित लगे भनी डोलीहरूलाई अर्याए। शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने। डोलीदेखि ओर्ली बाबा महतरीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम प्रतिक्रिया गमनम नाम एकविंशत् सर्ग। नारायण हरि हरे। अनु
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्णः। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।